Ends with the morning and evening, first day, and then it says it was good.
अनि त्यहाँ जुनै पनि पदमा हामीले देख्न सक्छौँ कि परमेश्वरले भन्नुभयो कि उहाँले यस्तो बनाउनु भयो भन्नुभयो, अनि अन्तमा उहाँले भन्नुभयो त्यो चाहिँ सुन्दर थियो, असल थियो भनेर।
And finally, God created man in his own image and likeness.
Rosina Yusumovic.
अनि अन्तमा हामी देख्छौँ कि परमेश्वरले मानिस जातिलाई चाहिँ आफ्नो स्वरूपमा उहाँले सृष्टि गर्नुभएको।
Then he said, very good.
अनि उहाँले भने त्यो अति उत्तम छ।
So what happened to that very good world today?
अनि त्यो आज अति उत्तम बनाएको त्यो मान्छे अनि संसारलाई के भएको छ?
What happened?
अनि के भएको छ तपाईँले भन्नुहोस्।
We have disease,
अनि आज हाम्रोमा धेरै बिमारहरू छ, अनि धेरै किसिमको प्रलयहरू कुराहरू छ।
disaster, decay,
अनि आज त्यो सबै थोकहरू कुहेर गइरहेको छ।
and finally death.
अनि आज सबैजना मरिरहेको छ मृत्युतर्फ।
God did not want his creation to be ruined like this.
अनि परमेश्वर चाहनु हुँदैन कि उहाँले सृष्टि गरेको त्यो थोकहरू चाहिँ यसरी नाश भएर गएको।
Because Genesis chapter 1 verse 26 onwards,
किनभने उत्पत्तिको 1:26 देखि हामी लिएर हेऱ्यौँ भने,
it says, now let us make God in our own image and likeness.
किनभने त्यहाँ यसरी भनिन्छ कि अब हामी परमेश्वरले भन्नुभयो कि अब हामी सबै मानिस जातिलाई चाहिँ हाम्रो आफ्नो स्वरूपमा हामी सृष्टि गर्नेछौँ भनेर।
And then after making or creating man, God gave him a mandate.
अनि त्यहाँ चाहिँ मानिस जातिलाई बनाएपछि चाहिँ परमेश्वरले त्यहाँ कुराहरू राख्नुभयो।
That means a dominion mandate.
अनि त्यहाँ चाहिँ परमेश्वरले मानिस जातिमाथि चाहिँ त्यो अधिकार गर्ने कुराहरू उहाँले दिनुभयो।
The word dominion is a very strong word.
अनि त्यो जुन चाहिँ शब्द छ एउटा हक जताउनु भनेको, त्यो चाहिँ एउटा अति नै त्यो चाहिँ सामर्थ्यको एउटा शब्द हो।
In Urdu it says hukumat.
अनि उर्दूमा चाहिँ त्यसलाई हुकुमत भन्दछ,
That means shasan in Hindi
अनि हिन्दीमा चाहिँ शासन भन्दछ।
means you have to control. You have every authority on this earth.
अनि त्यसको मतलब चाहिँ कि हामीले चाहिँ त्यो माथि चाहिँ हामीले हक जताउन सक्छ, हाम्रो नियन्त्रणमा हामी राख्न सक्छ भनेर।
But something happened.
तर त्यहाँ केही कुराहरू भयो।
He had the authority to give names to the animals and all the other living creatures.
अनि त्यो मानिस जातिकोमा चाहिँ त्यो अधिकार थियो कि सबै त्यहाँ भएको पशु प्राणीलाई चाहिँ नामहरू दिनको निम्ति।
God made everything on its own kind. Through His word, everything was created.
अनि परमेश्वरले सबै कुराहरू उहाँले आफ्नो वचनले र उहाँले सबै कुराहरू सृष्टि गर्नुभयो।
But when it came to man,
तर जब त्यो मानिस जातिकोमा आयो,
He created him.
अनि उहाँले चाहिँ मानिस जातिलाई सृष्टि गर्नुभयो, अनि उहाँले आफ्नो स्वरूपमा उहाँलाई बनाउनु भयो।
He fashioned him and breathed in his nostrils, and man became a living soul.
अनि उहाँले त्यो मानिस जातिमा आफ्नो सास हालिदिनु भयो र मानिस जाति एउटा जिउने प्राणी भएर उहाँ जिउनु भयो।
And he had the power, man had the power over everything.
अनि मानिसकोमा चाहिँ त्यो सबै कुराहरूमाथि चाहिँ सामर्थ्य र अधिकार थियो।
And then he also gave a command, be fruitful, multiply, and replenish or fill the earth.
अनि परमेश्वरले मानिस जातिलाई त्यो अधिकार पनि दिनुभयो कि तिमीहरू अब फल्दै फुल्दै जाऊ र वृद्धि हुँदै जाऊ भनेर भनिसकेको छु कि मानिस जातिलाई चाहिँ परमेश्वरले चाहिँ हरेक थोकहरूमाथि अधिकार पाउने चाहिँ उहाँ अधिकार गर्ने उहाँले दिनुभएको थियो।
He was to work hard and keep the garden and control the whole world.
अनि मानिस जातिले चाहिँ आफ्नो काम गरेर चाहिँ उहाँले त्यो सबै कुरामाथि चाहिँ अधिकार जताएर चाहिँ त्यसको देखभाल गर्नुपर्ने थियो।
But we know what happened in Genesis chapter 3, which we read, says that man, because of his rebellion against God, lost everything from his control.
तर हामीलाई थाहा छ कि उत्पत्ति 3 हामी देख्छौँ कि मानिस जातिले चाहिँ तर परमेश्वरको विरुद्धमा आएको कारणले गर्दा चाहिँ त्यो पाएको अधिकारहरू चाहिँ सबै गुमाएको छ।
Because Adam is our forefather,
किनभने आदम चाहिँ हाम्रो पुर्खा, हाम्रो बाजेहरू हो।
or our first, Adam and Eve are our first parents. We inherit that nature and habits from them.
अनि त्यसै कारणले चाहिँ उहाँ चाहिँ हाम्रो पहिलो बाजे बोजूहरू भएको कारणले गर्दा चाहिँ उहाँकोमा भएको त्यो बानी बेहोराहरू, चरित्रहरू चाहिँ आज हामीमा पनि भएर आइरहेको छ।
So the whole of humanity fell in Adam and became sinners.
अनि आज सबैजना मानिसहरू चाहिँ उहाँहरूको उसबाट आएर चाहिँ पापी भइरहेको छ यो संसारमा।
That's why Romans chapter 3 verse 23 says, all have sinned and come short of the glory of God.
अनि त्यसै कारणले रोमी 3:23 यसरी भन्छ कि सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमादेखि चाहिँ रहित भएका छन्।
And death started coming into mankind.
अनि मृत्यु चाहिँ मानिसको जीवनमा आउन लाग्यो।
So God was so careful, He didn't want the Garden of Eden to be polluted, so they were driven out.
अनि परमेश्वर चाहिँ उहाँले त्यो मानिस जातिलाई चाहिँ त्यो आदमको त्यो बगैँचाबाट चाहिँ उहाँले निकालिदिनु भयो।
And under Adam, the whole creation was cursed.
अनि त्यो सबै सृष्टि नै त्यहाँबाट श्रापित भएको थियो।
Not only that place, the whole world became under the curse.
अनि त्यो ठाउँ मात्र होइन तर सबै ठाउँ चाहिँ त्यो कारणले गर्दा चाहिँ श्रापित भएको थियो।
So man was estranged or became a stranger to God, and he was exiled from the Garden of Eden.
अनि त्यो पापको कारणले गर्दा चाहिँ अब मानिस र परमेश्वरको बिचमा चाहिँ धेरै भागहरू आएको थियो र मानिस चाहिँ परमेश्वरदेखि टाढा भएको थियो।
Today, when we run into problems or sickness or death, premature death, which happens in our homes, in many places, we try to put the blame on God.
अनि आज जब हामी समस्याहरूमा भएर जान्छौँ र त्यो धेरै किसिमको दर्दनाक कुराहरू भएर जान्छौँ है, जहिले पनि हामी सबैजनाले हामी परमेश्वरले गर्दा भन्ने कुराहरू हामी भनिरहेको हुन्छौँ।
We do not try to look back and learn lessons from the history.
अनि हामीले कहिले पनि त्यो गएको कुराहरूलाई हामीले हेरेर त्यो कुराहरूबाट सिक्न हामी चाहँदैनौँ।
And then we see from the book of Genesis chapter 4,
अनि हामीले उत्पत्तिको 4बाट हामी देख्न सक्छौँ।
Adam had two sons.
अनि आदमको दुईजना छोराहरू थियो।
Adam's son killed Adam's son.
अनि आदमको छोराहरू एक अर्काले एक अर्कालाई मारेको हो।
What happened?
अनि त्यहाँ के भएको?
Because of the sin, inherited sin nature, one fellow became arrogant, jealous, and angry, and killed his own brother.
अनि त्यो पापको कारणले गर्दा चाहिँ त्यो मानिस जातिको जीवनमा चाहिँ ईर्ष्याहरू, रिसहरू, त्यो घमण्डहरू आएको कारणले गर्दा चाहिँ त्यहाँ उहाँहरू एक अर्कालाई मृत्यु मारिरहेको थियो।
And then get into after chapter 5.
अनि जब हामी उत्पत्तिको 5मा हामी हेर्छौँ,
The most seen repeated word in that chapter is he died, he died, he died, he died.
अनि त्यहाँ हामीले जब उत्पत्ति 5मा हामीले हेर्छौँ भने हामीले त्यहाँ एक कुरो दोहोऱ्याइरहेको त्यो शब्द चाहिँ ऊ पनि मर्यो भन्ने हामीले त्यो कुराहरू हामी एक कुरा हामीले त्यो पाइरहन्छौँ हामीले।
That word is repeatedly used in that chapter.
अनि त्यो अध्यायभरि त्यो शब्द त्यहाँ चलाइरहेको छ।
As a result of rebellion and sin against God, the result was death, decay, disease, disaster.
अनि परमेश्वरको विरुद्ध गरेको कामले गर्दा अनि पापको कारणले गर्दा चाहिँ अब मानिसहरूको जीवनमा चाहिँ त्यो मृत्यु अनि नाश हुने कुराहरू अनि त्यो सबै थोकहरू दुःखको कुराहरू आइरहेको थियो।
A wonderful world which was created beautifully, perfectly, was polluted and affected with all kinds of agony, pain, tragedies.
अनि त्यो अति सुन्दर संसार जसलाई परमेश्वरले चाहिँ असल तरिकाले सृष्टि गर्नुभएको थियो, तर त्यो पापको कारणले गर्दा चाहिँ अब सबै दर्दनाक कुराहरूले, दुःखहरूले, हरेक थोकहरूले चाहिँ भरिएको।
Curse on him.
अनि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँ यो संसारमा आएर चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ उहाँ श्रापित भएर हामीले पाउने त्यो श्रापहरू उहाँले लिएर चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको हो।
We saw the world was cursed.
अनि हामीले देख्यौँ कि त्यो सारा संसार चाहिँ श्रापित भएको थियो अनि सबै सृष्टि चाहिँ श्रापित भएको थियो।
The whole creation is cursed. Christ on his body took upon the sufferings of everything.
अनि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँले आफ्नो शरीरमा चाहिँ उहाँले हाम्रो निम्ति त्यो सबै श्रापहरू चाहिँ उहाँले ल्याउनु भयो।
It says that he redeemed us from the curse of the law
अनि त्यसै कारणले उहाँले त्यो कानुनको त्यो श्रापबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभयो।
and made himself a curse for us.
अनि हाम्रो निम्ति चाहिँ उहाँले आफूलाई चाहिँ श्रापित बनाउनु भयो।
He suffered the pain that we can, in the book of Genesis we saw it.
अनि उहाँले चाहिँ त्यो मानिस जातिद्वारा पापद्वारा आएको जुन चाहिँ श्रापहरू थियो त्यो सृष्टिमाथि त्यो हरेक पापको जति पनि श्रापहरू थियो उहाँले चाहिँ आफ्नो शरीरमा उहाँले ल्याउनु भएर चाहिँ हाम्रो निम्ति श्रापित भएर उहाँ मर्नुभयो।
He took upon himself the thorn that was introduced in the book of Genesis.
उहाँले चाहिँ त्यो हाम्रो जीवनमा आउनुपर्ने त्यो काँडाहरू, त्यो श्रापहरू उहाँले आफ्नो जीवनमा उहाँले ल्याउनु भयो।
He took upon himself the weariness or the pain on himself.
अनि उहाँले त्यो सबै थोकहरू, त्यो दुखाइहरू, पीडाहरू चाहिँ उहाँले आफ्नो शरीरमा उहाँले लिनुभयो।
He took upon the exile on himself. Exile means they were driven out of the Garden of Eden.
अनि उहाँले चाहिँ त्यो जुन चाहिँ मानिस जाति चाहिँ परमेश्वरदेखि टाढा भएको जुन चाहिँ कुराहरू थियो, त्यो परमेश्वरको महिमाबाट टाढो भएको कुराहरू उहाँले त्यो आफ्नो जीवनमा उहाँले लिएर उहाँ हाम्रो निम्ति मर्नुभयो।
How did it happen? In the book of Hebrews, it said Jesus also suffered outside the camp.
अनि हिब्रूको पुस्तकमा भन्छ कि प्रभु येशू ख्रीष्ट पनि त्यो क्याम्पदेखिको बाहिर चाहिँ उहाँ सतावट भोग्नु भएको हो।
He took upon himself the death that was inflicted on mankind on Christ's body.
अनि उहाँले चाहिँ त्यो मृत्युहरू, त्यो सबै थोकहरू चाहिँ उहाँले आफ्नो जीवनमा उहाँले लिएर मर्नुभयो, जुन चाहिँ हाम्रो जीवनमा आउने हामी योग्यको थियो।
That's why the 2 Corinthians chapter 15, sorry, 1 Corinthians chapter 15, verse 52, it says that death is swallowed up in victory.
अनि त्यसै कारणले पहिलो कोरिन्थी 15को 50, 51, 52हरूमा यसरी भन्छ कि मृत्यु चाहिँ अब त्यो सबै विजयले चाहिँ मृत्युलाई चाहिँ निलिसकेको छ भनेर।
That means he took upon death on himself
अनि किनभने उहाँले त्यो मृत्युलाई चाहिँ उहाँले आफूमाथि उहाँले ल्याउनु भयो।
and declared you and me free from the death or eternal death. अनि उहाँले चाहिँ हामीलाई त्यो अनन्तको मृत्युबाट चाहिँ उहाँले छुटकारा दिनको निम्ति चाहिँ उहाँले Only if you trust the Lord Jesus Christ for your salvation.
आफ्नोमा ल्याउनु भएको। अनि हाम्रो उद्धारको निम्ति यदि हामीले येशू ख्रीष्टमा हामीले विश्वास गरेको छ भने चाहिँ त्यो अनन्तको मृत्यु चाहिँ आज हामीले पाउने छैनौँ।
Because death was swallowed up in victory, and when he declared victory.
अनि त्यो चाहिँ मृत्यु चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो अनन्तको मृत्यु चाहिँ उहाँले चाहिँ सबै कुराहरूमाथि विजय हुनुभयो।
That is we call rescuing the humanity from the curse.
अनि त्यसरी चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामी मानिस जातिलाई चाहिँ त्यो श्रापदेखि चाहिँ उहाँले बचाउनु भएको।
That is a glorious experience.
अनि त्यो चाहिँ महिमित अनुभव हो आज विश्वासीहरूले गर्नु सक्ने।
Because if you read few more verses after the 15th chapter of 1 Corinthians,
किनभने हामी यदि अब त्यही अध्यायको अरू एक दुईवटा पदहरूलाई पढ्छौँ भने
chapter 15, 1 Corinthians 15 verse 55,
अनि पहिलो कोरिन्थी 15को 55हरूमा
there is a universal victorious question asked by the resurrected people.
अनि त्यहाँ चाहिँ मानिसहरूले चाहिँ यस्तो किसिमको एउटा प्रश्न उहाँहरूले सोधेको थियो।
The question is, there are two questions.
अनि त्यहाँ चाहिँ दुईटा प्रश्न थियो।
O sting, where is your victory? Or where is your sting? O death, where is your sting? And O grave, where is your victory?
त्यो हामीले पहिलो कोरिन्थीको 15मा हामीले 15को 55मा हामीले पढ्छौँ।
ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ?
Oh. See, in my English Bible, two words are used there. If you read the 55, 55th verse,
मृत्यु कहाँ, विजय कहाँ?
victory, sting,
victory, no, sting and grave. Death and grave, death and grave. Or sting.
अनि त्यहाँ चाहिँ मृत्यु अनि त्यो कबर होइन, कबर को विषयमा चाहिँ भनेको छ।
It says, O death, where is thy sting? O grave, where is your victory?
अनि ए मृत्यु तेरो खिल चाहिँ कहाँ छ, अनि ए कबर तेरो विजय चाहिँ कहाँ छ भनेर प्रश्न गरेको छ।
What does it mean?
अनि त्यो भनेको के हो?
See, we all know that one day our Savior will come.
अनि हामी सबैजनालाई थाहा छ कि एक दिन हाम्रो मुक्तिदाता चाहिँ उहाँ आउनुहुनेछ फेरि।
It is a glorious hope for every believer.
अनि त्यो चाहिँ विश्वासीहरूको निम्ति एउटा महिमित एउटा आशा हो।
When we, by faith, live here, if the Lord tarries, we will die.
अनि हामी जब विश्वासमा हामी जिउँछौँ र परमेश्वर नआए हामी मर्छौँ भने,
If we are alive,
अनि यदि हामी जिउँदो छ भने,
by His time, by the time He comes,
अनि उहाँ जब आउनुहुन्छ हामी त्यति समय जिउँदो छ भने,
first the death will be raised alive.
अनि पहिला चाहिँ त्यो मृत्युहरूलाई चाहिँ जिउँदो पारिनेछ,
The dead people, dead believers.
अनि त्यो मरिसकेको विश्वासीहरूलाई।
Along with that, we who are alive will be changed and caught up in the air to receive him.
अनि त्यसपछि चाहिँ हामी जो चाहिँ जिउँदो छौँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई पनि प्रभु येशू ख्रीष्टको साथमा उहाँले हामीलाई लैजानुहुनेछ।
Here in the old version it is mentioned because first the people who are dead will be raised.
किनभने यहाँ पहिला चाहिँ ए मृत्यु भनेर किन भनेको छ भन्दा पहिला चाहिँ किनभने त्यो मरिसकेको मान्छेहरूलाई चाहिँ जी उठाउनेछ,
Remember, only the believers,
अनि त्यो चाहिँ विश्वासीहरूलाई खालि हो।
those who died in Christ.
अनि जो चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर मरिसकेको छ उनीहरूलाई खालि।
At the shout of the archangel and the sounding of the trumpet,
अनि त्यो ट्रम्पेटको साउन्डमा अनि प्रभु येशू ख्रीष्टको त्यो बुलावटमा चाहिँ
the dead in Christ shall rise first.
अनि येशू ख्रीष्टमा मर्नेहरू चाहिँ मरेकोहरूलाई चाहिँ बिउताउनेछ।
They will be challenging the grave.
अनि उनीहरूले चाहिँ त्यो कबरहरूलाई चाहिँ उनीहरूले चुनौती दिइरहेको हुन्छ अब।
O grave, where is your victory?
अनि त्यो कबरहरूले पनि उनीहरूलाई चाहिँ त्यो त्यहाँ राख्नु सक्दैन। अब प्रभु आउँदा चाहिँ त्यसलाई तोडेर निस्किनेछ।
You held me all these years.
अनि त्यो कबरभित्र कति सालसम्म उनीहरू बस्यो होला,
When I heard my voice, the voice of my Savior,
तर जब येशू ख्रीष्टको आवाज सुन्छ, जब येशू ख्रीष्ट आउनुहुन्छ,
I'm coming out of it.
अनि त्यो कबरले चाहिँ विश्वासीहरूलाई चाहिँ त्यसको भित्र राख्न सक्दैन।
And those who are alive
अनि जो चाहिँ जिउँदो हुनेछ
at that time will be transformed.
अनि उनीहरू चाहिँ त्यहाँ महिमित शरीरमा चाहिँ परिवर्तन हुनेछ।
This corruptible shall put on incorruptible.
अनि यो नाश हुने शरीरले चाहिँ एउटा अविनाशी शरीरको रूप लिनेछ।
What a wonderful privilege and hope we have.
अनि त्यो कस्तो किसिमको आशा र त्यो मौका चाहिँ आज हामीलाई परमेश्वरले दिनुभएको छ।
See, the Lord is coming to take us home.
अनि परमेश्वर चाहिँ हामीलाई घर लानको निम्ति उहाँ आइरहनु भएको छ।
He will be rescuing the whole humanity from the curse.
अनि उहाँले सबै मानिसहरूलाई चाहिँ त्यो श्रापदेखिको उहाँले छुटकारा दिइरहनु भएको छ।
It is not complete yet.
अनि त्यो चाहिँ अहिले पूर्ण भएको छैन।
We, along with the whole creation, will be regenerated.
अनि हामी सबै सृष्टिहरूसँग चाहिँ परमेश्वरले हामीलाई चाहिँ उहाँको साथमा लानुहुनेछ।
We are longing for that day, and the creation is also groaning and waiting for that day.
अनि त्यसै कारणले हामी पनि हाम्रो पूर्ण छुटकाराको दिन, पूर्ण त्यो उद्धारको दिनलाई हामी पर्खिरहेको छौँ र सृष्टि पनि त्यो दिनलाई पर्खिरहेको छ।
The whole creation will be set free from the curse.
अनि यो सबै सृष्टि पनि त्यो श्रापहरूबाट चाहिँ छुटकारा पाउनेछ त्यो दिन।
And then the bondage and the corruption and everything will be done away with or removed.
अनि त्यो सबै कुराहरू चाहिँ त्यो बन्धनहरू अनि त्यो सबै नाशको कुराहरू पनि हटाइनेछ।
And we have a wonderful hope.
अनि हाम्रोमा त्यो अति नै सुन्दर आशा छ।
Romans chapter 8, verse 21.
अनि रोमी 8:21 यसो लेखेको छ।
8:21.
कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ।
The whole creation is groaning with the great expectation that one day the whole curse will be reversed.
अनि त्यो सृष्टि पनि त्यो सबै कुराहरूको छुटकाराको निम्ति चाहिँ उहाँ पनि पर्खिरहेको छ र परमेश्वरको त्यो सन्तानहरूको त्यो कुराहरूलाई अनुभव गर्नको निम्ति उहाँहरू पनि पर्खिरहेको छ।
That's why it says that the creatures itself also shall be delivered from the bondage of the corruption into the glorious liberty of the children of God.
अनि त्यही कारण चाहिँ यो सृष्टि पनि आज हामी परमेश्वरको छोराछोरीहरूले जुन चाहिँ त्यो दिन स्वतन्त्र छुटकारा पाउनेछौँ त्यसको निम्ति उहाँहरू पनि पर्खिरहेको छ।
Jesus Christ finished the work on the cross by paying for the penalty, punishment of our sin.
अनि येशू ख्रीष्टले चाहिँ क्रुसमा चाहिँ हाम्रो पापको निम्ति चाहिँ सबै कुराहरू उहाँले तिरेर चाहिँ आज हामीलाई छुटकारा दिनुभयो र उहाँले आफ्नो काम सिद्धाउनु भयो।
But removing the curse from the creation is an ongoing process.
तर यो सृष्टिबाट चाहिँ त्यो श्रापित कुराहरूलाई हटाउनु चाहिँ त्यो आज पनि भइरहेको छ त्यो चाहिँ।
Then the work of redemption will be completed when all these things happen.
अनि जब चाहिँ प्रभु येशू ख्रीष्टको आगमन हुनुहुन्छ त्यो समय चाहिँ त्यो छुटकारा अनि यो सबै कुराहरू चाहिँ पूर्ण हुनेछ।
It won't be finished until heaven returns
अनि त्यो चाहिँ उहाँले हामीलाई स्वर्गमा नलाइन्जेलसम्म चाहिँ नहुने छैन, सिद्ध हुने छैन।
or until he comes back. And he will remove the curse from this creation, from the creation, and make it to the pre-fall condition.
अनि उहाँले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ उहाँले फेरि पूर्ण रूपमा चाहिँ स्वतन्त्र दिएर, छुटकारा दिएर चाहिँ फेरि हामीमा चाहिँ एउटा असल उहाँले संसार र सृष्टि उहाँले गर्नुहुनेछ।
How wonderful it was before Adam and Eve committed sin.
अनि त्यो आदम अनि हवाले पाप गर्नु अगाडि चाहिँ कति सुन्दर थियो होला यो सृष्टि।
Because of their sin, God knew that if they kept them in the garden for the rest of their life, that will be polluted.
अनि किनभने परमेश्वरलाई थाहा थियो कि त्यो पापको कारणले यदि परमेश्वरले उनीहरूलाई त्यहीँ राखिरह्यो भने चाहिँ त्यो कति चाहिँ डरलाग्दो भएर जान्छ।
What we are going to experience is Christ is restoring for the paradise we lost.
अनि आज चाहिँ त्यही कारण चाहिँ आज परमेश्वरले यो संसारमा चाहिँ फेरि त्यो हामीले गुमाएको कुराहरू, हामीले त्यो गुमाएको त्यो सबै थोकहरूलाई चाहिँ उहाँले फेरि प्रभु येशू ख्रीष्टद्वारा दिइरहनु भएको छ।
That is the theme of the Bible.
अनि त्यो चाहिँ परमेश्वरको वचनको चाहिँ मेन उद्देश्य हो।
From Genesis chapter 1 to Revelation chapter 22, there are 1,185 chapters in the whole Bible.
अनि त्यहाँ त्यसै कारणले उत्पत्तिदेखिको लिएर चाहिँ प्रकाशित वाक्यको 22 अध्यायसम्म चाहिँ त्यहाँ एउटै खालि उद्देश्य छ।
It's all talking about the story of redemption.
अनि त्यो सबैले चाहिँ छुटकाराको कुराहरू मात्र गरिरहेको छ।
We long to see that when that day when happens
अनि हामी त्यो कुराहरूलाई हामी पर्खिरहेको छौँ।
in Christ's kingdom,
अनि प्रभु येशू ख्रीष्टको राज्यमा
we are going to see a glorious experience.
अनि हामी उहाँमा चाहिँ त्यो महिमित कुराहरूको अनुभवमा हामी बसिरहेको छौँ।
Let's read Isaiah chapter 11, verses 6 to 9.
अनि हामी यशायाको 11:6-9 हामी पढ्नेछौँ।
Isaiah 11, 6 to 9.
अनि यशायाको 11:6-9सम्म।
Yeah, somebody can read.
ब्वाँसो चाहिँ थुमासित बस्नेछ र चितुवा चाहिँ पातसित सुतेर बस्नेछ। बाछा सिंह र एक वर्षे पशु एकैसाथ रहनेछ र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले झैँ पराल खानेछ। दुधे बालकले गोमन सर्पको खुरको नजिक खेल्नेछ र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त कोही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ।
Thank you. See, what an interesting program it is.
अनि यो चाहिँ हेर्नुहोस् त, परमेश्वरको वचनले कति असल कुराहरू आज हामीलाई भनिरहेको छ।
In our eyes, during this time, in this creation, what is mentioned in Isaiah chapter 11, 6 to 9 will not happen.
अनि आज हामीले बसिरहेको हामी यो संसारमा चाहिँ आज जुन चाहिँ यो यशायाको पुस्तकमा लेखेको कुराहरू चाहिँ आज हुने छैन आज।
But when God reversed the curse and regenerate the whole creation, this will happen.
तर जब परमेश्वरले त्यो सबै श्रापहरूलाई चाहिँ उहाँले छुटकारा दिएर मुक्ति गराएर चाहिँ फेरि एउटा नयाँ असल संसार चाहिँ सुरु हुनेछ, त्यस ठाउँमा चाहिँ फेरि यो कुरा चाहिँ पुरा हुनेछ, यो वचनहरू।
That will happen and we will be able to experience it.
अनि हामी परमेश्वरको छोराछोरीहरूले त्यो समयमा चाहिँ त्यो कुराहरू हामी अनुभव गर्नेछौँ।
But there is more to this redemption project.
अनि त्यो भन्दा पनि अझै धेरै असल कुराहरू छ।
We are longing for that day that Christ will make everything new.
अनि हामी त्यो समयलाई पर्खिरहेको छौँ जब येशू ख्रीष्टले सबै कुरालाई नयाँ बनाउनुहुन्छ।
Since it started with man,
अनि त्यो चाहिँ जब मानिसद्वारा सुरु भयो,
Christ came to redeem mankind from the curse of the law.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ मानिस जातिलाई चाहिँ त्यो कानुनको चाहिँ श्रापबाट चाहिँ छुटकारा दिनको निम्ति उहाँ आउनुभयो।
He has regenerated his people.
अनि उहाँले आफ्नो मानिसहरूलाई छुटकारा दिनुभयो।
Now he is regenerating the curse from the regenerating the creation.
अनि अब चाहिँ उहाँ चाहिँ यो सृष्टिलाई पनि छुटकारा दिनको निम्ति उहाँ तयार हुनुहुन्छ।
And He is going to make everything new.
अनि त्यहाँबाट चाहिँ सबै कुरा उहाँले नयाँ बनाएर चाहिँ त्यो वचनहरू पुरा हुनेछ।
Let's read Revelation chapter 21, verses 1 through 5.
अनि उत्पत्तिको 21:1-5 हामी पढ्नेछौँ।
Revelation.
प्रकाश।
प्रकाशित वाक्य
21, 1 to 5.
21:1-5।
तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पर्वत सहर नयाँ यरूशलेमबाट स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेको कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्।
Praise the Lord. The one who is sitting on the throne says, "Behold, I make everything new."
अनि त्यो सिंहासनमा विराजमान हुने उहाँले भन्नुभयो कि हेर कि सबै कुराहरू मैले नयाँ बनाएको छु।
When the Lord is making everything new,
अनि जब परमेश्वरले सबै कुरालाई चाहिँ नयाँ बनाउनु भएको छ, अनि के तपाईँ त्यहाँ हुनुहुन्छ?
will you be there? When the Lord is making everything new, will you be there?
अनि के परमेश्वरले जब सबै कुरालाई नयाँ बनाउनु हुँदैछ र के त्यहाँ चाहिँ तपाईँ हुनुहुन्छ? आज आनन्दित हुन सक्छौँ हामी पनि त्यो कुराहरूमा।
If you know Jesus as your Savior, you have every reason to rejoice in the midst of trouble.
अनि यदि आज येशू ख्रीष्टलाई चाहिँ हामीले आफ्नो जीवनमा ग्रहण गरेर हामी उहाँसँग हिँडेको छौँ भने चाहिँ हाम्रोमा चाहिँ हरेक नराम्रो परिस्थितिको बिचमा पनि आनन्दित हुने चाहिँ एउटा कारण छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
God bless you.
र परमेश्वरले आशिष दिएको होस्।